नमस्ते, मैले चाहिँ एउटा पोस्टमा यहाँहरूलाई केही रोचक कुरा जान्न मन छ अथवा तपाईहरुसँग केही चाहिँ नि प्रश्नहरू छ चराहरूबारे भने मलाई सोध्नु भनेको थिएँ र धेरैजनाको प्रश्न आएछ र म त्यसको उत्तर पनि क्रमबद्ध अनुसार दिँदै जानेछु। अहिले चाहिँ मैले एकदमै धेरैजनाले सोध्नु भएको प्रश्नमा जोड्न चाहे, त्यो थियो चाहिँ बसाइसराई गर्ने चराहरू नेपालमा कहाँबाट आउँछन् र नेपालबाट कहाँ जान्छन् भन्ने। र त्यसमध्ये पनि दुई चारजनाले चाहिँ यो कुकुहरू अथवा कोइलीहरूबारे मलाई सोध्नु भएको रहेछ र त्यसमै चाहिँ पहिला उत्तर दिउँ भने जस्तो लाग्यो। सो नेपालमा चाहिँ 16 प्रजातिका कुकुहरू अथवा कोइली चराहरू चाहिँ उल्लेख गरिएको छ र त्यो मध्ये हामीले वसन्त ऋतुमा एकदमै धेरै सुन्ने भनेको चाहिँ तपाईँको इन्डियन कुकु, कमन कुकु र एसियन कोयल हो। इन्डियन कुकु भनेको चाहिँ काफल पाक्यो कुकु कोइली अथवा कुकु भनेर भन्न सकिन्छ, काफल पाक्यो कुकु, त्यसले चाहिँ काफल पाक्यो भनेर भन्नेवाला जुन फेमस यो पछाडि चलिरहेको छ। त्यसपछि भयो कमन कुकु, जसलाई चाहिँ कुकु कोइली भनिन्छ, कुकु कुकु भन्छ, जुन यो घडीहरूमा एकदम फेमस छ। मैले पछाडि आवाज पनि राखिदिएको छु, मैले चाहिँ नि आवाज राम्ररी निकाल्न नसक्ने भएर। र अर्को भयो एसियन कोयल, जसले चाहिँ नि कोहु कोहो भनेर भन्छ। सो यो तिनवटा चाहिँ एकदमै कमनमा पर्छन् नेपालमा पाइने कुकुहरूमध्ये अथवा कोइलीहरूमध्ये, होइन। अनि यसमध्येको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने धेरै जस्तो चाहिँ नि कुकुहरू इन्डिया अथवा चाहिँ नि तपाईँको इन्डोनेसिया, थाइल्यान्ड, साउथ इस्ट एसियाको केही भाग जान्छन् भने कमन कुकु जुन चाहिँ नि कुकु कोइली छ यो चाहिँ अफ्रिका जाने गर्छ है। अब अफ्रिकासम्मको यात्रामा फेरि अस्ति भनिसकेँ मैले, चराहरू कति धेरैले चाहिँ ननस्टप पनि उड्ने गर्छन् भने जस्तो। अब ठ्याक्क यसलाई चाहिँ नेपालको डेटा लिएर भन्नलाई चाहिँ कस्तो भयो भने हामीसँग डेटा नभएकोले मैले सकिनँ। त्यसरी मैले एउटा चाइनामा भएको एकदम रोचकवाला चाहिँ कहानी जोड्न चाहेँ। चाइनामा चाहिँ तपाईँको के भएछ भने 2016मा एउटा यो कुकु प्रोजेक्ट भनेर उनीहरूले चाहिँ नि कुकुहरूलाई ब्यान्ड गरेर रेडियो ट्यागिङ अथवा चाहिँ एउटा GPS device राखेर चाहिँ पठाएछन्। अनि उनीहरूलाई पनि थाहा रहेन रहेछ कि चाइनाको कुकु कहाँ जान्छन् भनेर। अनि त्यो गरिसकेपछि के भएछ भन्नुहुन्छ, उनले 16वटा कि कतिवटा कुकुलाई चाहिँ ट्याग गरेका थिए। अनि त्यसको सबैको आफ्नो आफ्नो नाम राखेका थिए। नाम चाहिँ उनीहरूले एउटा स्कुलमा गएर विद्यार्थीहरूलाई पिक गर्न लगाएको रहेछन्। अनि त्यो मध्ये एकदम रमाइलो नाम छानेको मध्येमा चाहिँ फ्ल्यापी मिक फ्ल्यापर्सन भन्ने थियो र अर्को थियो स्काई बम बल्ट भन्ने, होइन। अनि त्यो फ्ल्यापी मिक फ्ल्यापर्सनले चाहिँ के गरेको देखिन्छ भन्नुहुन्छ भने ऊ चाहिँ पहिला चाइनाबाट जहाँ ब्यान्ड गर्यो त्यहाँबाट अलिकति माथि मङ्गोलियातिर गएर अनि फेरि डुल्दै डुल्दै चाइना फर्केर त्यहाँबाट चाहिँ बङ्गलादेश हुँदै इन्डिया हुँदै नेपालमा पनि केही समय बिताएर चाहिँ ऊ चाहिँ ठ्याक्क लाएर के गरेछ भने नेपाल आइपुगेर अनि नेपालमा चाहिँ सेप्टेम्बर 3 छ क्यारे, मैले यो उसको ट्र्याक गरेको रेकर्डै हालिदिएको छु। नेपालमा चाहिँ सेप्टेम्बर 3 मा आएर केही दिन नेपालमा बिताएर फेरि इन्डिया हुँदै चाहिँ अफ्रिकासम्म पुगेको रेकर्ड रहेछ क्या। सो हाम्रो एरियामा पाउने कमन कुकुहरू चाहिँ अफ्रिका जान्छ भन्ने चाहिँ अब अन्दाज चाहिँ थियो, तर त्यो कुराले चाहिँ पुष्टि नै गरिदियो। त्यस्तै कुरामा चाहिँ स्काई बम बोल्ट भन्ने चाहिँ नि त्यसरी डुल्दै डुल्दै आएर इन्डिया बसेर इन्डियाबाट ननस्टप अलमोस्ट 3700 किलोमिटर चाहिँ उडेर एकै।